आशिका दिदी मुत्ने हो यहाँ।
म के गर्दैछु भनेर के।
त्यही लाग्छ कहिले काहीँ।
Are you ready to connect to a perfect journey with Turkish Airlines? To feel at home?
Good morning.
To enjoy a world of flavors? To share experiences and make memories that last a lifetime? To reach new heights of happiness? To connect to a journey that's perfect because of you.
Popular content बनाउनलाई कि अथवा एउटा सक्सेसफुल कन्टेन्ट बनाउनलाई, भाइरल मात्र भने होइन, मैले भ्युज मात्र भने होइन कि होइन, एउटा सक्सेसफुल कन्टेन्ट बनाउनलाई के कुरा चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ कि, like what's really important?
अँ अँ ओके ओके ओके। Important.
Like उसले भने जस्तो मलाई एकदम मन पऱ्यो कि मैले फर्स्ट टाइम सुनेको कि फ्रेन्डली बनाउनु पऱ्यो होइन, लाइक सबैलाई ह्युमरस हुनु पऱ्यो, फ्रेन्डली हुनु पऱ्यो,
अँ उम्, उम्, अँ
रिलेटेबल खालको।
रिलेटेबल।
yeah.
मेरो त्यस्तो रिलेटेबल त हुँदैन त होइन, मेरो त पागल पागल काम गर्ने कि म त कन्टेन्टमा होइन, साइको साइको काम गर्ने, भित्तामा मुतिदिन्छु म त होइन।
अँ अँ ए
आउला त्यहाँ दिदी, त्यसपछि लग्ला
ए त्यही भने।
ए आशिका दिदी मुत्ने हो यहाँ।
तिमीलाई, लग्ला त्यहाँ त्यसपछि।
I mean like that's a skit नि त। अनि बोटलले चाहिँ यसरी लभ बनाइदिने यताउता होइन, सुसु गरेर तपाईँले भित्तामा सुसु गरेर लभ बनाउनु भएको छ कहिले लाइफमा?
Yeah.
के त लाइक what next? के तिमीलाई कहिले काहीँ प्रेसर त हुन्छ होला नि त होइन, कि कतै न कतैबाट चाहिँ म चाहिँ कसरी रेलेभेन्ट हुने कि म कसरी चाहिँ सक्सेसफुल हुने कि म के त फ्युचर के त, लाइक केही त सोचेको छ त्यसमा त तिमी सोचिरहेको हुन्छ होला नि, म के गर्दैछु भनेर के।
या एक्ज्याक्टली त्यही लाग्छ कहिले काहीँ।
त एकदम
त्यही भएर मेरो भिडियोमा यहाँ को को केटीहरू आएर आउँछ देख्नु। मेरो फेरि अब त्यो अलिकति साथीहरूको यताउता म सिङ्गल थिएँ क्या होइन,
थिएँ
थिएँ।
अनि
अनि त्यसपछि के अरे लाइक देखिरहेको हुन्छ नि त पहिल्यैदेखि। हुन त अब पास्ट रिलेसनसिपको कुरा गर्दाखेरि पनि होइन, म त्यहीबाट इन्सपायर हो क्या, साथीहरूदेखि नै इन्सपायर्ड होइन।
अँ
अनि त्यहीबाट girlfriend content, best friend content हुन्छ नि त। अनि म चाहिँ अब लाइक गर्लफ्रेन्ड कन्टेन्टहरू एकदम मन पराउने क्या मान्छेहरूले।
अँ
पहिला त सुरुमा मैले डार्क ह्युमरदेखि सुरु गरेको नि त, डार्क ह्युमर लाइक नेपालमा लाइक कसैले त्यो गरेकै थिएन कि सायद जस्तो लाग्छ है मलाई चाहिँ।
अँ अँ
I don't know, मैले देखेको छैन कसैको कन्टेन्ट।
एक्जाम्पल देऊ त एउटा।
इक्जाम्पल चाहिँ होइन त्यो के अरे I don't know, यसलाई त्यो थमेलवाला भिडियो छ तपाईँलाई।
अँ अँ अँ
अनि अर्को चाहिँ के थियो भनेपछि त्यो बर्थडेवाला थियो कि होइन,
तिमी स्विच किन गर्यौ त त्यसको मतलब त्यसैमा?
Brand deals.
Okay, so एकदम क्लिन, फ्रेन्डली,
अँ या
अँ अँ अँ
अलि यङ, हिप, चाइल्ड फ्रेन्डली।
अँ या म अब मलाई चाहिँ ह्युमर होइन प्लेन मनै नपर्ने के, अलिकति अलिक पागल पागल हुनु पऱ्यो नि, साइको साइको हुनु पऱ्यो नि यार होइन।
ओके।
प्लेन ह्युमर मनै नपर्दैन कि मलाई त खास भन्नुपर्दाखेरि।
अँ
सिनेमा हेर्न जान्छौ? कमेडी सिनेमा हेरेछ?
ए अभियसली कति हेर्छ कति हेर्छ मुभी त म अति धेरै हेर्थेँ।
अँ
चित्त बुझ्छ कि बुझ्दैन कि यसमा मैले केही न केही भ्याल्यु एड गर्न सक्छु कि जस्तो लाग्छ?
बुझ्छ। अँ कुनै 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 बेला चाहिँ अब हेर्दाखेरि यसमा यस्तो यस्तो गऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो कि खालको हुन्छ कि।
अँ
अनि मैले
जस्तै अब कबड्डी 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 अथवा छक्का पन्जाहरू हेर्न गएको छ,
अँ अँ
भ्याल्यु एड गर्न सक्थ्यौ?
भ्यालु एड अलिअलि सक्छु होला जस्तो लाग्छ।
म पनि त्यो ठाउँमा भइदिए त म पनि
अँ अँ अभियसली त आउँछ त।
अँ ओके।
यो मान्छे सिनेमामा हुन्छ नि होइन, मेरो फोन उठाएन भने मलाई है है है
अब
अँ ओके ओके।
है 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 है, अरे अरे त फोनै उठाउँदैन, अरे के अरे स्किप, मलाई स्किप हानिदियो।
स्किप हाने।
अनि त्यही डार्क ह्युमरदेखि सुरु गरेँ क्या मैले, त्यही थमेलवाला भिडियो होइन, लाइक यस्तो म भनिदिन्छु तपाईँलाई। अर्को पनि छ एउटा, सुरुमा चाहिँ मैले बर्थडेवाला भनेको थिएँ होइन, के थियो भनेपछि हजुरको के थियो यार त्यो, ओए हेर्न त्यो के अरे आशुतोषको बाबा चाहिँ गुल्टिनु भयो भन्छ कि होइन साथीले चाहिँ।
अँ अँ उम्,
अनि त्यो बर्थडे समथिङ के बनाएको थिएँ कि मैले, लाइक बर्थडेमा उस यो त्यो के भन्छ त्यसलाई, मच्योर ए अँ सुरुमा यस्तो भन्छ है, सिचुएसनले सबै कुरा बुझाइदिन्छ कि ब्रो होइन, सिचुएसनले सबै कुरा बुझाइदिन्छ भन्छ कि।
अँ
अनि त्यसपछि सिचुएसनले नै मच्योर हुन सिकाइदिन्छ खालको सुरुमा चाहिँ डाइलग हुन्छ कि मेरो चाहिँ। अनि साथीले हेर्न यार के अरे आशुतोषको बाबा गुल्टिनु भयो जानुपर्छ है।
अँ
अनि म भन्छु है, म किन जानु, मेरो बर्थडेमा आएर भनेर के।
अँ
Bro, that's dark, bro.
अनि म किन जानु, मेरो बर्थडेमा आएर भनेर होइन।
दिमाग हेर न, दिमाग। अनि त्यसपछि तिम्रो त डार्क हुँदैन नि, तिम्रो त
मेरो त आए दिमागमा आइरहन्छ तर I can't make हुन्छ नि, किनकि मेरो त अब लाइक बच्चादेखि लिएर सबैले हेर्छ, सो I can't make हुन्छ नि त्यो भएर।
अघि नैको कन्भर्सेसनमा म जोड्छु है थोरै समस्या के होइन, जस्तै एउटा ब्रान्ड डिलको त मैले डेफिनेटली बुझेँ होइन, जस्तै अब फलोवर हेरिदिने अनि त्यसपछि सिधै गएर चाहिँ किन पैसा दिने अथवा किन चाहिँ काम दिने भन्ने हुन्छ होइन। अरू केही समस्याहरू like problems that you guys face मोनिटाइजेसनको हिसाबमा?
मोनिटाइज भएको भए पैसा त पैसा बारिस कर दु पैसा के हुन्थ्यो त्यसो।
मोनिटाइजेसनमा चाहिँ हो नि, कस्तो रमाइलो हुन्थ्यो होला यार। क्रिएटर्स फन्ड चाहिँ छैन कि स्याडली, त्यही हो
दाङमा जग्गै जग्गा हो।
अब काठमाडौँमा लिन्थ्यो नि दाइ दार्जिलिङ।
नि है। अब यहाँ त युट्युबमा मात्रै,
ओके,
अब युट्युबमा त छ नि त नि यहाँ मोनिटाइजेसन, तर अब टिकटक भयो अनि इन्स्टाग्राम भयो, क्रिएटर्स फन्ड चाहिँ छैन कि, किनकि अब बाहिर विदेशहरूमा छ नि त नि, लाइक अब क्रिएटर्स फन्ड भनेर उनीहरूको भ्युज अनुसार त्यो अनुसार त अब 1 मिनट अबभ भयो भने त आउँछ नि त नि होइन।
या यस्तो सर्ट बाहिर छ या सेन्ड गिफ्ट भनेर पनि आउँछ।
तर यहाँ चाहिँ स्याडली त्यो भएको भए अझै बेटर हुन्थ्यो भनौँ न, अझै मोर अलि खतरा खतरा कन्टेन्ट आउँथ्यो होला। अब हामीले चाहिँ अब ब्रान्डलाई नै डिपेन्डेन्ट हुनु परिरहेको छ, त्यो चाहिँ अलिकति हुन्छ नि, अब त्यहाँबाट मात्रै आउने भयो नि त नि।
या ब्रान्ड डिल्सबाट या नत्र पैसै आउँदैन।
सो बेसिकली फेसबुकमा, ल फेसबुकमा त तिमी छौ होइन, सो फेसबुकमा, इन्स्टाग्राममा अनि त्यसपछि ट्विटरमा त मोस्ट, एक्समा छ कि छैन आफूहरू?
या छैन छैन।
छैन होला होइन। ओके, सो अनि टिकटकमा, सो यो तिनवटामा चाहिँ र युट्युबमा छ होइन, मोनिटाइजेसन भयो भने चाहिँ it's definitely gonna be better.
हजुर
Yeah yeah yeah
एउटा बेसिक एउटा भिडियोको भ्युज एउटा एभरेजमा लाइक हाफ मिलियन, मिलियन त मोस्ट प्रब्ली हुन्छ होला,
अहिले पहिला पहिला हुन्थ्यो, अहिले चाहिँ अब 300, 400, 500, अब त्यो डिपेन्ड्स भनौँ न, अब त्यो कन्सिस्टेन्सी चाहिँ भइरहेको हुँदैन।
गिभ अर टेक।
अँ या भइरहेको हुन्छ।
तिमी कतिको कन्सिस्टेन्ट छौ अनुप?
त्यस्तो छैन।
निरन्तरता दिइरहेछ कि छैन?
म हप्तामा पहिला 5 दिन पोस्ट गर्थेँ होइन, 5वटा
5वटा।
अँ अँ
भिडियो पोस्ट गर्थेँ, 4-5वटा मजाले गर्थेँ त्यही होइन।
अँ
अहिले चाहिँ मैले घटाइदिएको छ, अहिले हप्तामा 2-3वटा मात्र।
ट्रिक के रहेछ टिकटक र इन्स्टाग्राममा लाइक कन्सिस्टेन्ट हुने एल्गोरिदमले चाहिँ के खोज्दो रहेछ कि?
अँ मेन त ट्रिक चाहिँ हुक हुनुपर्छ जस्तो लाग्छ मान्छेहरूलाई 2-3 सेकेन्ड, किनकि अब यस्तो अहिले त त्यो मान्छेहरूले लङ फर्म त्यति धेरै हेर्न सक्दैन नि त नि।
हो त, त्यही भएर म युट्युबमा चाहिँ आउनु होला।
युट्युबमा चाहिँ हो, युट्युबमा चाहिँ बरु लङ फर्मको लागि भनेर हेर्न जान्छ नि त नि, अब खाइरहेको बेला अब टक्क युट्युब हाल्यो नि त नि होइन।
अँ या
यही सुनिरह होला एउटा कोही साथीले।
अँ होइन, अब इन्स्टा यिनीहरूमा त एकदम यो त्यस्तो गइसक्यो नि त नि, अनि अलिकति त्यो 2-3 सेकेन्डभित्र हुक गराउन सक्यो भने चाहिँ यो भिडियो is गन गयो।
अँ अँ गयो। अँ या एक्ज्याक्टली।
यहाँ हुक चाहिँ गराउनु पर्न सक्नु पऱ्यो कि त्यो 2-3 सेकेन्डभित्र चाहिँ।
अहिले मान्छेको अटेन्सन स्प्याम यस्तो कम भइसक्यो कि एकदम इभन मेरै भइसक्यो होइन।
अटेन्सन स्प्यान त exactly.
अनि I can give like एकदम बवालै भिडियो कि युट्युबमा चाहिँ प्रोडक्सन, if मलाई प्रोडक्सनको लागि क्यारेक्टर दियो होइन, भिडियो खिचिदियो, एडिट गरिदियो, लाइक म त यस्तो झ्याउ लाग्छ एडिट त्यो अल्छी छु म।
अँ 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 म त एडिटिङमा लास्टै मेरो मेन टाइम जाने भनेको एडिटिङमा हो कि, मैले चाहिँ फेरि ल्यापटपमै गर्छ नि त नि, अब क्यापकटमा फेरि मेरो त्यस्तै खालको कम्प्लेक्स बिरोल्सहरू हाल्छु, ग्राफिक्सहरू हुन्छ, फेरि ओभरले हाल्ला हुन्छ, त्यो भूतकोमा पनि के त मम्मीले ठ्याक्कै बोल्न हुन्छ, ओभरलेजहरू हुन्छ नि या त्यही अँ
अँ अँ that's like अलिकति फिल्म मेकिङ काइन्ड त्यो राम्रो हो, बट मैले देखाउन खोजेको भनेको भिडियोमा नेचुरल के नर्मल हामीहरू जसरी भिडियो खिच्छ होइन, बोल्छ, त्यो चिज देखाउन खोजेको।
अँ नेचुरल
सो लाइक र चाहिँ मनपर्छ कि मलाई चाहिँ, रमा अलिकति अलिअलि मात्र ब्याकग्राउन्ड म्युजिक मलाई त्यस्तो मन नै पर्दैन, नेचुरल भयो भने चाहिँ अलिकति मलाई चाहिँ मजा आउँछ कि।
भविष्यमा के हुन्छ होला कि, जस्तै अब मिस्टर बिस्टै इन्डिया आएछ होइन अस्ति भर्खर, if I'm not mistaken होइन, इन्डियाको क्रिएटर्सहरू त कहाँ पुगिसक्यो उनीहरू होइन,
अँ अँ yeah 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 अँ अँ या या
अँ या त्यही त,
त्यो अमेरिकातिरको त कुरै नगरौँ होइन।
अँ अँ
सो हाम्रो चाहिँ के हुन्छ होला कि, तिमीहरू यसको बारेमा कहिले सोचेछ? किनभने अघि नै मैले याद छ मलाई अफेयर हामी कुरा गर्दाखेरि तिमीहरू यस्तो यङ उमेरमा त तिमीहरूलाई स्ट्रेस भइसक्यो, म छक्क परेँ है, अनेस्ट गाइज, म चाहिँ छक्क परेँ कि तिमीहरूलाई नै स्ट्रेस छ कि ए जिन्दगीमा केही गरेको छैन भनेर।
या अँ
हामी त यार लुक एट मी हुन्छ नि होइन। सो लाइक फ्युचरको बारेमा तिमीहरू चाहिँ किन यति स्ट्रेस लिइरहेको जस्तो लाग्यो कि मलाई पर्सनली है, I don't know, यो जेनेरेसन यस्तो होला कि मेबी।
अँ मेन त ऊ पनि भयो कि क्रिएटर्स फन्ड पनि भएन नि त।
जेनेरेसनै त्यस्तै लाग्छ होला। अँ अँ या एक्ज्याक्टली।
अनि त्यो भएको भए अझै लाइक अब युट्युब मलाई चाहिँ के छ, युट्युबमा जान मन छ तर लाइक ठुलै बनाउन मन छ एकदम होइन, तर अब त्यसको लागि त अब चाहियो नि त।
सेम या।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.